महिलाहरूको लागि चाहिँ यो महिनावारी नियमित नहुने महिलाहरूलाई नि यो नियमित सेवन गर्नाले चाहिँ अलिकति ठिक गर्ने, सानो पेट दुख्नेहरूलाई नि यसले ठिक गर्ने। हजुर, महिलाहरूको अर्को अझ नयाँ तथ्य चाहिँ यो आमाहरूले चाहिँ महिला बच्चा पाएका महिलाहरूले चाहिँ सेवन गर्दाखेरि चाहिँ यो दुध अलि बढी आउने, पोषण तत्त्व बढी हुने यसमा हुनाले दुध अलि बढी आउने, बच्चाहरू पोसिलो हुने चाहिँ त्यो वैज्ञानिकहरूले चाहिँ यसको ऊहरू पत्ता लगाएका छन् कि यो पोसिलो हुन्छ, यो चाहिँ खानुपर्छ भन्ने पत्ता लगाएका छन्।
हजुर। हजुर। हामीलाई कसैले चाहिँ बुङ्गा कस्तो बुङ्गो रहेछ भने हामी एक्लो भएपछि त्यो भन्ने हो।
होइन, एक्लो केही पनि काम नलाग्ने भएपछि चाहिँ त्यसलाई बुङ्गो भनिन्छ। यो हेर्दा हजुर,
ए, केराको बुङ्गो, बनाना फ्लावर पनि भन्छन् नि।
यो केराको फुल पनि भनिन्छ। यो हेर्दाखेरि यो फुल हो, यस
हजुर। हाम्रो नेपाली ठेट भाषामा चाहिँ केराको बुङ्गो भन्ने हो यो।
बुङ्गो भनिन्छ यसलाई, केराको बुङ्गो भनिन्छ। कार्यको लागि चाहिँ चोखो चिज भएर चाहिँ यो बुङ्गो चाहिँ एकदम पितृ कार्यमा बढी युज गरिन्छ।
सर यो खास के हो यो?
यो चाहिँ यो केराको बुङ्गो हो, यसलाई चाहिँ यो केराको बुङ्गो भनिन्छ। यो हेर्दा हजुर,
ए, केराको बुङ्गो, बनाना फ्लावर पनि भन्छन् नि।
यो केराको फुल पनि भनिन्छ। यो हेर्दाखेरि यो फुल हो, यस
हजुर। हाम्रो नेपाली ठेट भाषामा चाहिँ केराको बुङ्गो भन्ने हो यो।
बुङ्गो भनिन्छ यसलाई, केराको बुङ्गो भनिन्छ।
बुङ्गो भनेको चाहिँ खास के हो सर अर्थ? कहिलेकाहीँ हामीले सुन्छौँ कि कस्तो बुङ्गो जस्तो भएको भन्छन् नि।
होइन, यो सबै एक्लिएपछि केराहरू सबै फलिसक्छ, फलिसक्दै गएपछि चाहिँ यो फल्न नसक्ने भएपछि यो फुलहरू यो सिद्धिसकेपछि, यसो फल्ने गुणहरू सिद्धिसकेपछि एक्लिएको चिज हो यो, तलसम्म झुन्डेर आएको हुन्छ। अनि त्यही भएर एक्लो भएर यसलाई चाहिँ बुङ्गो बुङ्गा भनिन्छ खास।
ए, भनेको केटामा हामी जस्तो हामीलाई कसैले चाहिँ बुङ्गा कस्तो बुङ्गो रहेछ भने हामी एक्लो भएपछि त्यो भन्ने हो।
होइन, एक्लो केही पनि काम नलाग्ने भएपछि चाहिँ त्यसलाई बुङ्गो भनिन्छ।
ए
यो चाहिँ कस्तो भने यसको अब फल्ने जात जति फलिसक्यो, केरा हुने भइसक्यो, यो केरा भएर झर्ने जति झरिसक्यो, अब यो केरा पनि नहुने केही पनि नहुने, अनि तल आएर एक्लै बस्छ कि यो एक्लै बस्ने भएर चाहिँ यसलाई बुङ्गो भनिन्छ।
हजुर हजुर। ओके, अब यसको फाइदाहरू पनि छन् होला, तपाईँले फाइदा नभइकन यसरी राख्नु भएन, मलाई पक्कै पनि थाहा छ त्यो कुरा होइन?
होइन, यो चाहिँ हाम्रो गाउँघरतिर चाहिँ छोरीको छोरो, अनि बुङ्गाको अचार, अनि अदुवाको अचार, तोरीको साग, यिनीहरू चाहिँ यो पितृहरूलाई चाहिँ एकदमै मनपर्ने रे। अनि श्राद्धहरू गर्दाखेरि चाहिँ यो बुङ्गोको अचार चाहिँ नभई नहुने, यो चाहिँ चोखो चिज भएर पितृले चाहिँ अदुवाको अचार यताउति खाइसकेपछि यो बुङ्गोको अचार चाहिँ यसरी छ्याकछ्याक बनाएर काटेर यसलाई मोलेर अचार जसरी पनि बनाएर पितृलाई चाहिँ चढाउनु पर्छ भन्ने धाउन त पहिला पहिलाको किम्बदन्ती छ।
हजुर।
त्यो किम्बदन्ती अनुसार चाहिँ यो बुङ्गो चाहिँ नभई नहुने सोह्र श्राद्ध अर्थात् श्राद्धमा पितृ कार्यको लागि चाहिँ चोखो चिज भएर चाहिँ यो बुङ्गो चाहिँ एकदम पितृ कार्यमा बढी युज गरिन्छ। अहिले चाहिँ यो बुङ्गोहरूको विभिन्न रोगहरूको पनि उपचार हुने यो बुङ्गोहरू खाँदाखेरि यो बुङ्गोको फुल भने चाहिँ यसमा चाहिँ इथानेल भन्ने हुँदो रहेछ। यहाँ देख्नुहुन्छ तपाईँले यो फुल, यो फुल चाहिँ यो अरूको सङ्क्रमणबाट रोक्ने खालको चिज हुन्छ अरे कि यसमा।
हजुर।
यो खाँदाखेरि चाहिँ हामीले खाँदा पनि अरू रोगहरूबाट चाहिँ सङ्क्रमणबाट चाहिँ बच्न सकिन्छ भन्ने चाहिँ वैज्ञानिकहरूले चाहिँ पत्ता लगाएका छन्।
ए हजुर।
त्यही भएर यसको अचारहरू बनाएर खाइन्छ, यसलाई काटेर सुप पनि बनाउन सकिन्छ, यसको सलाद बनाएर नि खान सकिन्छ। यसमा चाहिँ बढी नियमित सेवन गर्नाले चाहिँ ब्लड प्रेसरहरू, सुगरहरूको चाहिँ अलिकति कम गर्ने हुन्छ।
हजुर।
यसमा चाहिँ आइरन बढी हुनाले रक्त अल्पताहरू त्योहरू चाहिँ बढ्ने, रक्त अल्पता भएका मान्छेहरूलाई चाहिँ इम्युनिटी पावरहरू बढाउने यताउति गर्ने काम गर्छ। महिलाहरूको लागि चाहिँ यो महिनावारी नियमित नहुने महिलाहरूलाई नि यो नियमित सेवन गर्नाले चाहिँ अलिकति ठिक गर्ने, सानो पेट दुख्नेहरूलाई नि यसले ठिक गर्ने। अनि अर्को हजुर
अब भनेको यो खेर गएको चिज जहाँ कि यो केराको बुङ्गा होइन, यो चाहिँ खेर फालिन्छ, यो चिज खाँदा त हाम्रो त महिला दिदीबहिनीहरूलाई यति धेरै फाइदा हुने रहेछ होइन?
हजुर खेर फाल्ने यो चाहिँ हजुर महिलाहरूको अर्को अझ नयाँ तथ्य चाहिँ यो आमाहरूले चाहिँ महिला बच्चा पाएका महिलाहरूले चाहिँ सेवन गर्दाखेरि चाहिँ यो दुध अलि बढी आउने, पोषण तत्त्व बढी हुने यसमा हुनाले दुध अलि बढी आउने, बच्चाहरू पोसिलो हुने चाहिँ त्यो वैज्ञानिकहरूले चाहिँ यसको ऊहरू पत्ता लगाएका छन् कि यो पोसिलो हुन्छ, यो चाहिँ खानुपर्छ भन्ने पत्ता लगाएका छन्।
हजुर। हजुर।
अनि फाइबरको मात्रा बढी हुनाले पाचन प्रणाली पनि मजबुत गर्ने र आन्द्रामा भएका घाउहरू पनि यसले निको गर्ने गर्छ। भिटामिन सी बढी हुनाले यो रुवाखोकीहरू, त्यस्तो ज्वरोहरू त्यस्तोहरू नि नआउने काम गर्छ। यसमा चाहिँ इथानेन हुन्छ र इथेनेन भएको कारणले चाहिँ यसमा चाहिँ यो रोग प्रतिरोधात्मक शक्ति बढी हुन्छ।
ए अँ
त्यसको कारणले नै यो सेवन गर्नुपर्ने भन्छन् अहिले चाहिँ। अहिलेको वैज्ञानिकहरूले चाहिँ यो जसरी पनि यो बुङ्गो सेवन गर्नाले चाहिँ धेरै रोगहरू निर्मूल गर्छ, कब्जियतहरू जान्छ, त्यो भन्ने कारणले यो
हजुर। कब्जियत जस्तो कब्जियत भएको चिजहरूलाई पनि यसले चाहिँ निकै राम्रो गर्ने भयो होइन?
राम्रो गर्छ यो बुङ्गोले चाहिँ।
ए ए ए अब हजुरले चाहिँ यो कसरी थाहा पाउनुभयो, यो चिजहरू कहाँबाट सर्वे गर्नुभयो कि?
त्यही भएर यो चाहिँ मैले बुढापाकाहरूलाई नै सोधेँ अनि कुनै न्युजहरूमा अनलाइनहरूमा नि खोजेर यो यसको फाइदाहरू रहेछ। यो चिज चाहिँ कस्तो भने अब केरा पाकिसकेपछि अर्थात् केरा यो तल आएर झुन्डेर बसेको हुन्छ, यो झार्दियो भने चाहिँ केरा ठुलो हुने भन्ने किंवदन्ती छ। केरा बढ्दै जान्छ अरे, यो टुङ्गो यो बुङ्गो चाहिँ निकाल्दै भाँच्दिएपछि चाहिँ केराहरू बढ्दै जान्छ भन्ने पनि छ।
हजुर।
त्यही भएर यो बुङ्गो चाहिँ प्रत्येकले भाँचेर फ्यालिदिन्छन् कि त्यत्तिकै त्यत्तिकै खेर जान्छ। यो चाहिँ बुङ्गो खेर गएको चिज चाहिँ मैले यसलाई चाहिँ बजारमा रैथाने बजार अर्थात् दरबार मार्गमा पुर्याउन लाग्दैछु।
अब खेर गएर चाहिँ फ्याँक्ने चिज हो यो, होइन?
अब त्यहाँ पुर्याएर म यो शनिबार लिएर जाँदैछु यो दरबार मार्ग।
ए, कहिले लाँदै हुनुहुन्छ यो? यो शनिबार चाहिँ तपाईँ दरबार मार्ग लाँदै हुनुहुन्छ।
हजुर, दरबार मार्गमा यो बुङ्गो लिएर जाँदैछु।
यदि कसैले बुङ्गो भनेको के हो भनेर हेर्न आउनुहुन्छ भने दरबार मार्ग आउँदा भयो।
दरबार मार्गमा मैले त्यो स्टलमा राख्दैछु यो बुङ्गोलाई चाहिँ
ए, स्टलमा राख्दै हुनुहुन्छ, विशेष गरी रैथाने कृषि हाट बजारमा, होइन?
स्टलमा राख्दैछु। रैथाने हाट बजार, कृषि हाट बजारमा यो दरबार मार्गमा राख्दैछु। यो मैले चाहिँ पर्सिलाई चाहिँ मैले 44 पिस लिएर जाँदैछु, 44वटा।
कति जति लाँदै हुनुहुन्छ?
मेरो चाहिँ यो लोकल केराको हो, हाइब्रिड केराको चाहिँ यो बुङ्गो अलिकति तितो हुन्छ, हाइब्रिडहरूको चाहिँ त्यति हुन्न।
हजुर हजुर।
मैले चाहिँ यो डाँडा पाखामा यहीँ नजिकै पारिपट्टि सूर्यगढी गाउँपालिकाको पाखाहरूमा बेसरी केरा खेती हुन्छ, त्यहाँतिर केरै केरा छ अहिले बर्खाको टाइममा। अनि दसैँ लाग्दा पनि धेरैले केराहरू काट्ने ओर्ने निकाल्ने हुन्छ, यो सिजन पनि हो केराको। त्यो बेला चाहिँ बुङ्गोहरू त्यत्तिकै फ्यालिराखेका हुन्छन्, भाँचेर त्यत्तिकै राखिदिएका हुन्छन्। अनि यो बुङ्गोलाई चाहिँ एउटा सङ्कलन गरेर दरबार मार्गको पैसा चाहिँ गाउँमा लिएर आउँदैछु मैले चाहिँ यो गरेर दरबार मार्गको पैसा गाउँमा लिएर आउँदैछु।
ए काठमाडौँको दरबार मार्गको पैसा गाउँ ल्याउँदै हुनुहुन्छ। अब यो विशेष गरी दरबार मार्गमा, सरी, विशेष गरी दरबार मार्गमा बस्नेहरूले त यो के होला पनि भन्ला नि सर, अचम्ममा पर्ला।
अब त्यो भने पनि यसको विषयमा म यो चिज बनाउन सकिन्छ, यसको अचारहरू बनाउन नै सकिन्छ, यस्तो यस्तो बनाएर खानुहोस् भनेर ग्राहकलाई काउन्सिलिङ गराएर यसको फाइदा बेफाइदा यो हो भनेर अनि यो चाहिँ बेच्ने प्रयासमा छु।
गजबको फाइदा पनि रहेछ, होइन?
हजुर, यसको त धेरै फाइदा छ नि।
जस्तो तपाईँले त धेरै फाइदाहरू बताइसक्नुभयो।
हजुर हजुर,
अब महिनावारी कसैको चाहिँ त्यो बिग्रिरह धेरैजनाहरू
अनियमितता भएको चाहिँ नियमित नभएको चाहिँहरूलाई चाहिँ यो खानाले चाहिँ नियमित गर्छ भन्ने वैज्ञानिकहरूले पत्ता लगाएका छन्।
हस्पिटल गइरहेका छन्, होइन?
यो आयुर्वेदिक डक्टरहरूले चाहिँ यो बुङ्गोको फाइदा भनेर पत्ता लगाएका छन् अहिले।
हजुर, तपाईँले सबै गुगलबाट रिसर्च गर्नुभएको हो यो?
गुगलहरू कुनै अनलाइनहरूले हालेको, युट्युबहरूमा हालेको यसको भिडियोहरू त्यो हेरेर अनि त्योबाट रिसर्च गर्छु।
यसको खाने विधि चाहिँ कसरी छ, के के बनाउन सकिन्छ?
यो चाहिँ यसलाई चाहिँ हामीले सलादको रूपमा नै प्रयोग गर्न सकिन्छ। यसलाई काटेर यो चाहिँ उसिनेर यसको सुप पनि बनाएर खान सकिन्छ। अनि अचार विशेष गरी यसलाई उसिनेर बनाएर सानो केराउ हालेर भिजाएर यसलाई मोलेर अचार बनाएर चाहिँ विशेष गरी खाइन्छ। यो अचारमा चाहिँ एकदमै मिठो टेस्टी हुन्छ। प्रत्येक मान्छेहरूले यो खानुभयो भने छ, खाइरहनु भएको नि होला, एकदम मिठो हुन्छ यो बुङ्गाको अचार चाहिँ।
अचार खान पनि मिठो भयो र सुप बनाउन पनि पाइयो, होइन?
हजुर हजुर, यसलाई सुप बनाएर खान नि मिल्छ, यसलाई सलादको रूपमा नै युज गर्छन्।
सलाद बनाउन पनि पाइयो।
हजुर हजुर,
सुप चाहिँ कसरी बनाउँछ अरे?
यो उसिनेर सुप बनाउने, यसलाई काट्ने, यसको यो बोक्राहरू सबै काटेपछि यो सेतो सेतो भाग आउँछ।
उसिनेर बनाउने हो कि? हजुर।
सेतो भाग आइसकेपछि चाहिँ अनि त्यसलाई काटेर धुलो बनाएर अनि कुकरमा उसिनेर त्यसको सुप बनाएर खाँदाखेरि चाहिँ धेरै फाइदा गर्छ यसलाई चाहिँ।
अब मिठो हुँदैन होला भन्ने भन्ठान्ला नि मान्छेले, यो के मिठो हुन्छ है?
होइन, मिठो हुन्छ यो। कुनै कुनै चाहिँ तितो हल्का हुन्छ, त्यसलाई अमिलोहरू हाल्यो भने मिठो हुन्छ यसको।
हजुर।
हजुर,
अब औषधि सबै मिठो हो नि हुँदैन नि त, होइन?
औषधिहरू त कहाँ मिठो हुन्छ र, यो चाहिँ एकदम मिठो छ जे होस्।
हामी भनेपछि केराको बुङ्गा काम नलाग्ने चिज पनि काम लाग्ने बनाउनु भएको छ आजभोलि।
हजुर, काम नलाग्ने चिजहरूलाई चाहिँ काम लाग्ने बनाएर बजारमा लैजाँदैछु मैले चाहिँ। यो केराको बुङ्गो पनि काम लाग्छ है, गर्नुहोस् है भनेर। मैले चाहिँ अर्को कुरो के भने युवा पुस्ता त्यत्तिकै खेर फालेर त्यत्तिकै गाउँघरमा यताउति हल्लिएर हिँड्नु, यताउति बरालिएर हिँड्नु भन्दा नि गाउँमा भएका अर्ग्यानिक चिजहरू, आफ्नो करेसाबारीमा फलेका चिजहरूलाई चाहिँ कि मलाई कन्ट्याक्ट गरेर मेरो ठाउँमा ल्याइदिनुहोस् कि दरबार मार्ग लगेर बेच्नुहोस्, केही पैसा भने नि तपाईँलाई खर्च हुन्छ, त्यो भन्न चाहन्छु।
अर्ग्यानिक चिजहरू, त्यहाँ फलेका चिजहरूलाई।
हजुर, फलेका चिजहरू चाहिँ दरबार मार्ग लगेर अर्थात् काहीँ काठमाडौँमा लगेर बेच्नुहोस्, अहिले बिक्छ, जे होस् राम्रै छ मार्केट भन्छु।
हजुर। अहिले मान्छेहरूले चाहिँ स्वस्थ चिज खानुपर्छ भन्ने कुरामा आइपुगेका छन्।
मान्छेहरू चाहिँ धेरै अहिले एकदमै बढी रोगी सङ्ख्या बढेका कारणले चाहिँ अर्ग्यानिक चिजहरूलाई चाहिँ खानुपर्छ र आफ्नो रोगलाई निर्मूल गर्नुपर्छ भनेर मान्छेहरू धेरै लागिरहेको र स्वास्थ्यप्रति बढी नै चासो भएको कारणले चाहिँ मान्छेहरू यस्ता चिजहरू चाहिँ खोजी खोजी खाइरहेका छन्, खानु नै पर्छ।
हो।
जे हजुर
अब इतिहास हेर्दाखेरि पनि हाम्रो बाउ बाजे हजुरबुवाहरूको पालादेखि नै पनि यस्ता चिजहरूलाई अलिकति फोकस गरिएको थिए नि, होइन?
हजुर हजुर
पहिला त यस्ता औषधि भन्ने चिज थिएनन्, हस्पिटल भन्ने थिएनन्, होइन?
थिएन, हजुर हो, खाँदैन थिए
विषादी चिज केही पनि खाँदैन थिए, होइन? अहिले पो धेरै कुराहरू आए, त्यो कारणले हामी अलिकति रोगी।
त्यो कारणले यो चाहिँ अहिले चाहिँ यो बुङ्गोहरू, यो कुबिन्डोहरू, अरू चिजहरू खानाले चाहिँ धेरै स्वास्थ्यलाई र उसलाई फाइदा हुने कारणले चाहिँ यो बुङ्गो चाहिँ यसरी खानुपर्छ भनेर पहिला बुढापाकाहरूले खाएको चिज चाहिँ जस्तो गुन्द्रुकहरू, अर्ग्यानिक चिजहरू चाहिँ खाइरहेछन् र बुढापाकाहरू यति 100 वर्ष, 90 वर्ष, 104 वर्ष नै यहाँ बाँच्नुभयो बुवाहरू। अहिले मकै हाम्रा पुराना पुस्ताहरू, अघिल्ला पुस्ताहरू त्यति बाँच्नु भएछ।
हाम्रा पुस्ताहरू होइन, हाम्राभन्दा अघिल्ला पुस्ताहरू।
अब अहिलेको पुस्ताहरू 50-60 वर्षमा हार्ट एट्याक भयो भने भक्लक्कै जाने, 55 वर्षमै मर्ने, त्यस्तो भइरहेछ। त्यो कारणले चाहिँ आफ्नो खानपान चाहिँ एकदमै ठुलो चिज हो। खानपानलाई चाहिँ जसरी पनि आफूले हेर्नुपर्छ। रोग लागिसकेपछि सहने आफैले हो। मेरो बच्चाहरू बुवाहरू हुनुहुन्छ, मेरो छिमेकी छ, मेरो आफन्त छ, बाबुबा अरू छ, मेरोसँग पैसा छ भने नि सहने रोग लागेपछि आफैले हो। आफ्नो ज्यान चाहिँ आफैले नै हेल्दी राख्नुपर्छ, अरू कसैले हेल्थ राख्ने होइन। जस्तै सुकै जति पैसा भए पनि, आफ्नो छोराछोरी 50 जना भए पनि, आफन्त छिमेकी भए पनि रोग लागिसकेपछि चाहिँ आफूले सहने हो। त्यस भएर रोग लाग्न दिनुभन्दा अगाडि नै आफ्नो स्वस्थ खाना, स्वच्छ खाना, अर्ग्यानिक खानाहरू खाउँ, रोग लाग्नबाट बचाउँ भन्न चाहन्छु म चाहिँ।
हजुर, अब जस्तो पहिला त हजुरले कुबिन्डो लाँदाखेरि बुवाले गाली गर्यो भन्नुभएको थियो, अहिले चाहिँ यो लाँदाखेरि बुवाले गाली गर्नु भएको छैन?
हजुर होइन, गाउँबाट चाहिँ गाली गरेका छन्, बुङ्गो लिएर जान थाल्यो, बुङ्गो त त्यत्तिकै पाइन्थ्यो, फ्रीमा पाइन्थ्यो, अब तैँले यो पनि लगेर बेच्न थालिस्, अब हामीले नि किन्न पर्ने होला भन्दै हुन्थ्यो।
हजुर।
श्राद्धहरूमा बुङ्गो उसको घरमा पालेको हुन्थ्यो, उसको घरमा राखेको हुन्थ्यो, त्यो चाहिँ त्यत्तिकै पाइन्छ भन्थ्यो। अहिले चाहिँ किन्न पर्ने भयो, यसो लानु हुन्न, फेरि फलफुल बेच्न हुन्न भन्थे बाउहरूले, यो त बेच्न नहुने चिज हो, बुङ्गोलाई त बेच्न हुन्न भन्दै थिए। तैपनि मैले चाहिँ यो बेच्छु। पहिला पहिला चाहिँ कस्तो थियो भने बुवाहरूले चाहिँ साट्ने चलन थियो। अब यो एकजनासँग एउटा फलफुल छ भने अर्कोजनासँग अर्को फलफुल हुने, अनि त्यो फलफुल उसलाई दिने, अर्को फलफुल उसलाई दिने, अनि त्यही भएर फलफुलहरू चाहिँ बेच्न हुन्न भन्थे पहिला बुढापाकाहरूले। अहिले चाहिँ अब फलफुल बेच्नुपर्छ, धेरै भोल्युममा लगा हुन्छ, केही आय स्रोतको माध्यम पनि हुन्छ, उनीहरूले खान नै पाउँछन्, त्यो नयाँ नयाँ चिजहरू चाख्न नै पाउँछन्। त्यही भएर आफूसँग भएको फलफुलहरू केही छ भने केही धन आर्जन पनि हुन्छ, आफ्नो आर्थिक स्तर पनि माथि जान्छ, त्यसको लागि चाहिँ बेच्नुपर्छ भन्न चाहन्छु मैले।
अब हजुरले यहाँ कुबिन्डो पनि रहेछ, यो पनि पर्सीको लागि तयारी हो, यो तयारीमा हुनुहुन्छ।
पर्सीको लागि तयारी मैले भोलि शुक्रबार लैजान्छु, पर्सि शनिबार त्यो रैथानेमा राख्छु भन्ने हो।
हजुर, रैथाने हाट बजारमा चाहिँ विशेष गरी अब कुबिन्डो र योपालि चाहिँ केराको बुङ्गो पनि देख्न सक्नुहुन्छ र केराको बुङ्गोको बारेमा उहाँले प्रष्ट बताइसक्नुभयो।
हजुर, विशेष गरी कुबिन्डो राख्छु भन्ने हो। हजुर हजुर हजुर,
अब लिन चाहने हाम्रो दर्शकहरूले चाहिँ दरबार मार्ग ओरिएन्ट क्याफेमा आउँदा भयो।
ओरिएन्ट क्याफेमा आउँदा भयो। अर्को चिज के भने नि, मैले यो जुन अहिले तपाईँले देखिरहनु भएको ठाउँलाई चाहिँ मैले अर्ग्यानिक चिजहरू, गुन्द्रुक, मस्यौरा, सिन्कीहरू, अब यही बुङ्गाको यसको पिठोहरू, कुबिन्डोको पिठोहरू, यसको मस्यौराहरू बनाएर यो ठाउँलाई चाहिँ राखेर एउटा अर्ग्यानिक हब बनाउने, यहाँ गाउँलेहरूसँग उत्पादन भएको गुन्द्रुकहरू लिइदिने, मस्यौराहरू लिइदिने, माछाको सिन्कीहरू लिइदिने। मसँग यो माछाको सिन्की पनि छ है,
हजुर
यो पनि छ है। यसलाई नै अब यो बजारीकरण गर्ने, यहाँको स्थानीय जातिहरूले उत्पादन गरेको खोला, त्यो हिले माछा भन्छ यसलाई, हिले माछा चाहिँ हिलोमा माछा मारेर बनाएर सुकाएर एउटा उसमा पकाएर राखेर छ यो।
हजुर,
यो चाहिँ यो पनि राखिदिने त ऊ छु, कोहीलाई अब सम्पर्कमा छ, अब कोहीलाई चाहनुहुन्छ।
यो चाहिँ लोकल माछाहरू खोलाबाट, कुन खोलाबाट ल्याएको माछा?
खोला होइन, यो चाहिँ यो खेतबारीमा पाइन्छ, हिले माछा हो।
ए ए ए
खेतबारीमा दिनभरि त्यो बल्छी गडेउला राखेर बल्छीमा उ गरेर पारेर अनि घरमा ल्याएर सफा गरेर यसमा उनेर अनि डायर जस्तोमा सुकाएर अनि पकाएर यो राख्दो रहेछन्। यो चाहिँ केही गर्नै पर्दैन, गोलभेँडा छोपहरूमा यसो हालेर मोलेर खान नि भयो, जसरी पनि खान मिल्छ।
हजुर, माछा मन पराउनेहरूलाई अझ राम्रो।
हजुर, माछा मन पराउनेहरूलाई चाहिँ यो तादी खोला नजिकै भएको कारणले, यहाँतिर हिलो ऊ हुने भएको कारणले यो पनि पाउन सक्नुहुन्छ। मैले यो पसललाई चाहिँ यो किसिमको रैथाने र अर्ग्यानिक चिजहरू राखेर चाहिँ उनीहरूलाई सेवा गर्न लागिरहेको छु।
हजुर, यो चाहिँ विशेष गरी दुप्चेश्वर जाँदाखेरि बाटैमा पर्ने गर्छ।
बाटैमा पर्छ, दुप्चेश्वर जाँदाखेरि बाटोमा पर्छ।
जाँदाखेरि ठ्याक्कै अब रामचन्द्र अगस्तीजीले चाहिँ विशेष गरी अब अर्ग्यानिक चिजहरूलाई बढी फोकस गर्दै हुनुहुन्छ।
हजुर, अर्ग्यानिक चिजहरूलाई फोकस गर्दैछु।
हस् सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।